हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ हामीले बीएससी सिएसआइटीको ओल्ड क्वेसनमा छौँ। हामीले चाहिँ आज 2070को क्वेसनहरू गर्दैछौँ, केमिस्ट्रीको गर्दैछौँ है त आज। अनि हामीले 2069, 2073को सकिसकेका छौँ र 2078 77सम्मको क्वेसनहरू हामीले केमिस्ट्रीको भ्याइसकेपछि अन्य सब्जेक्टको सुरु गर्नेछौँ। र 2069 र 73को भिडियो देख्नु भएको छैन भने चाहिँ च्यानलमा गएर चेक गर्नुहोला। र सुरु गरौँ है त आजको भिडियो। क्वेसन नम्बर 76 हेर्नुहोस्, मेरो यो ल्यापटपको यो साइनलाई हेर्नु होला। The gas obtained by adding water on aluminium carbide भनिरहेको छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि यसको बारेमा धेरै भनेको थिएँ, आज पनि भन्छु अलिकति। 76मा यहाँ हेर्नुहोस् है त माथि, त्यसको लागि एल्युमिनियम कार्बाइड र बेरिलियम कार्बाइड भनेको मिथेन दिन्छ वाटरसँग रियाक्सन गर्दा। यहाँ हेर्नु होला, यो मिथेन दिन्छ है त वाटरसँग रियाक्सन गर्दा। अनि यसैको ठाउँमा the gas obtained by adding water on beryllium carbide भनेको भए पनि तपाईँले मिथेन नै लेख्नुपर्ने हुन्थ्यो होइन, एन्सर सी हुन्थ्यो। अनि अब त्यसै गरी यहाँ चाहिँ एल्युमिनियम कार्बाइड के अरे सरी क्याल्सियम कार्बाइड भनेको भए चाहिँ के लेख्नुहुन्थ्यो त? The gas obtained by adding water on calcium carbide भनेको भए चाहिँ के लेख्ने हुन्थ्यो? इथाइन लेख्नुहुन्थ्यो है त, इथाइन लेख्नुहुन्थ्यो। ल 76 पनि भयो है त। 76को एन्सर कुन भयो त? ए भयो। अब नेक्स्टमा जाउँ। नेक्स्ट भनेको the mixture of HCl and ZnCl2 is known as भनिरहेछ। मैले यहाँ माथि लेखिरहेको छु लुकास रिएजेन्ट। लुकास रिएजेन्ट भनेको mixture of conc HCl and anhydrous ZnCl2 है त। अब यहाँ आइसक्यो नि त, conc HCl and anhydrous ZnCl2 आइसकेपछि mixture of ZnCl and ZnCl sorry HCl and ZnCl2 is known as Lucas reagent. तपाईँले यो चाहिँ एन्सर लेख्नुहुन्छ। 77को एन्सर सी भयो है त। अब जाउँ 78मा। 78मा के भनिरहेको छ भन्दा the IUPAC name of N valeric acid. सबैभन्दा पहिला त तपाईँले एन भ्यालेरिक एसिड भनेको के हो त्यसको मलिकुलर फर्मुला थाहा पाउनुपर्छ। त्यो भनेको C5H10O2 है त। यहाँ हेर्नुहोस् है, ल्यापटपको साइन हेर्नु होला, C5H10O2। अनि यो C5H10O2 भनिसकेपछि अब एन भ्यालेरिक एसिड भनेको के रहेछ त? Pentanoic acid. Pentanoic acid. 78को पनि एन्सर ए भयो। टिप्दै जानु होला। अब एकदमै इम्पोर्टेन्टमा आयौँ है हामी। 79 भनेको यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनहरूमध्ये म मान्छु है त। A blood red coloration of ferric sulphocyanide obtained by adding ferric chloride in sodium extract confirms the presence of भनिरहेछ। अब हामीले क्लास 11मा पढेको हो, के पढेको भन्दाखेरि डिटेक्सन अफ नाइट्रोजन, यो लसाइन टेस्टमा चाहिँ पढेको है त। हामीले हेलोजनको सल्फरको डिटेक्सन कसरी गर्ने लसाइन टेस्टबाट चाहिँ भन्ने कुरा पढेको। ल अब इन लसाइन टेस्ट है, यहाँ हेर्नुहोस् 79को यता हेर्नुहोस्, लसाइन टेस्टमा के भनिरहेको छ भने यदि nitrogen is present Prussian blue colour is formed due to the formation of, यहाँ फर्मेसन हो है त यो, due to the formation of ferric ferrocyanide. यसको मलिकुलर फर्मुला नि याद गर्नु होला र यो मलिकुलर यो सरी नेम पनि याद गर्नु होला। यदि नाइट्रोजन प्रेजेन्ट छ भने ब्लू कलर फर्मेसन हुन्छ, ड्यु टु the केले गर्दा फर्मेसन हुन्छ, यो तिनवटा कुरा जान्नु पऱ्यो, एउटा नाइट्रोजन, एउटा ब्लू कलर, एउटा फेरिक फेरोसाइनाइड। अब सेकेन्डमा जानुहोस्, के भनिरहेको छ बीमा, if both nitrogen and sulphur. अब यसमा जान्नुपर्ने कुरा यदि नाइट्रोजन एन्ड सल्फर दुइटै प्रेजेन्ट छ भने blood red colour is seen due to the formation of ferric thiocyanate or ferric sulphocyanide. यो दुईवटा भनेको एउटै हो है त, FeCNH3। यसको पनि मलिकुलर फर्मुला जान्नु पऱ्यो फेरिक थायोसाइनेटको, अनि ब्लड रेड कलर जान्नु पऱ्यो, अनि नाइट्रोजन एन्ड सल्फर भनेको दुवै प्रेजेन्ट छ भने ब्लड रेड कलर र फेरिक थायोसाइनेट हुन्छ। अनि सीमा हेर्नुहोस्, if sulphur is present, यदि सल्फर प्रेजेन्ट हो भने चाहिँ ब्ल्याक पिपिटी फर्म हुन्छ due to lead acetate. Lead एसिटेटको molecular formula पनि यहाँ छ, यो पनि तपाईँले जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ लिड एसिटेट नलेखेर डाइरेक्ट यो मलिकुलर फर्मुला लेख्यो भने चाहिँ तपाईँहरूले चिन्न सक्नुहुनुपर्छ है त। अब यो क्वेसन हेर्नु 79मा के भनेको छ, अब ब्लड रेड कलरेसन भनिरहेछ अनि फेरिक सल्फोसाइनाइड भनिरहेछ। अब हामीले यहाँ के पढ्यौँ त है, blood red coloration seen due to the formation of ferric sulphocyanide भनिरहेछ, भनेको नाइट्रोजन र सल्फर दुवै हुँदा हो नि त। अब यहाँ एन्सर एमा सल्फर दिएछ, बीमा नाइट्रोजन दिएछ भनेपछि सी भयो answer, both A and B भयो। अब जाउँ नेक्स्टमा। नेक्स्ट के गरिरहेछ भन्दाखेरि which of the following compound has highest boiling point भनिरहेछ। अनि तल दिइरहेछ एउटा अल्केन दिइरहेछ, एउटा दुईवटा हेलो अल्केन दिइरहेछ, एउटा चाहिँ अल्कोहल दिइरहेछ। अनि यो केसमा चाहिँ बोइलिङ पोइन्ट भनेको अल्कोहलको सबैभन्दा धेरै हुन्छ, त्यसपछि हेलो अल्केनको हुन्छ, अनि त्यसपछि लास्टमा चाहिँ अल्केनको हुन्छ होइन। अब यो अनुसार जाँदाखेरि अल्कोहल भनेको यहाँ एउटा मात्रै छ, CH3OH methanol भयो है त। यो भनेको answer D is correct answer. अब हामी जान्छौँ नेक्स्टमा। ल अब यो हेर्नुहोस् है त। अब यहाँ हेर्नुहोस् क्वेसन नम्बर 81 मा के भनिरहेको छ, the compound that undergoes Cannizzaro's reaction भनिरहेछ। अब यहाँ हेर्नुहोस् 81 को मैले यता लेखेकोमा हेर्नुहोस्, क्यानिजारोज रियाक्सन भनेकोमा चाहिँ के हुन्छ भन्दाखेरि aldehyde which do not contain alpha hydrogen है त, अल्फा हाइड्रोजन नभएको aldehyde like HCHO C6H5CHO undergoes Cannizaro's reaction. अब यहाँ हेर्नुहोस् HCHO छ, फर्मेल्डिहाइड छ भनेपछि फर्मेल्डिहाइडले त क्यानिजारोज त के त दिन्छ नै। So answer is C. अब 82 मा हेर्नुहोस्, benzene is converted to toluene by भनिरहेछ। यो भनेको हामीले 12 क्लासमा पढेको हो, 12 क्लासमा पढेको। अब यहाँ हेर्नुहोस् है त 82 यता हेर्नुहोस्, फ्रेडल क्राफ्ट अल्काइलेसन भनेर पढेको थियौँ हामीले, फ्रेडल क्राफ्ट अल्काइलेसन र फ्रेडल क्राफ्ट एसाइलेसन भनेर पढेको हो। र फ्रेडल क्राफ्ट अल्काइलेसनमा के हुन्थ्यो भन्दा बेन्जिनले CH3Cl सँग रियाक्सन गर्थ्यो अनि के बनाउँथ्यो, टलिन बनाउँथ्यो in the presence of anhydrous AlCl3, in the presence of anhydrous AlCl3 है त। अल्काइलेसन भनेपछि अल्केनवाला के हेलो अल्केन हाल्नुहोस् है त, यहाँ CH3Cl भनिसकेपछि बेन्जिनले CH3Cl सँग रियाक्सन गर्दाखेरि चाहिँ टलिन दिन्छ in the presence of anhydrous AlCl3। 82 को एन्सर भनेको पनि फ्रेडल क्राफ्ट रियाक्सन नै भयो। अब जाउँ 83 मा, the compound that give positive carbylamine reaction. अब यसको एन्सर थाहा पाउनुभन्दा पहिला यता आउनुहोस्, 83 मा आउनुहोस्। कार्बाइलामाइन रियाक्सन भनेको कसले दिन्छ भन्दाखेरि carbylamine test is given by primary amines भनेको पोजिटिभ कार्बाइलामाइन रियाक्सन भनेको प्राइमरी अमाइनले दिन्छ। अब यहाँ भएको अप्सनहरूमा हेर्नुहोस्, प्राइमरी अमाइन कुन छ त भनेको डी नै हो प्राइमरी अमाइन त, CH3NH2 भनेको त प्राइमरी अमाइन हो। So answer is D. अब नेक्स्टमा जाउँ, 84 मा जाउँ। 84 मा के भनिरहेको छ भन्दाखेरि hematite is an ore of भनिरहेछ। अब hematite is an ore of भनिरहेछ। अब हामीले इनअर्ग्यानिकमा पढेको हो ओर अफ आइरन होइन, कपर जिङ्क सबैको ओर पढेको हो। अनि ओर अफ आइरनमा के पढ्यौँ भन्दा यसको मेन ओर भनेको हेमाटाइट, म्याग्नेटाइट र आइरन पाइराइट्स हो। भनेपछि हेमाटाइट भनेको के को रहेछ त, आइरनको ओर रहेछ। अनि कहिलेकाहीँ यो हेमाटाइटको ठाउँमा Fe2O3 is an ore of भनेर दिन सक्छ। सो मलिकुलर फर्मुला पनि जान्नुपर्छ है त। एन्सर भनेको बी भयो 84 को। 85 मा जाउँ। 85 मा के भनिरहेको छ भन्दा Na2O is a भनिरहेछ। हामीले चाहिँ यहाँ Na2O कुन अक्साइड हो त्यो चाहिँ छुट्याउनु पर्ने छ। अब त्यसको लागि हामी यता जाउँ, 85 मा जाउँ। बेसिक अक्साइड भनेको मैले एउटा नोट बनाइरहेको छु। बेसिक अक्साइड भनेको oxides of metal like Na2O, FeO, CaO, MgO भनिसकेपछि यदि मेटलको अक्साइड आयो भने त्यो चाहिँ के हो त, बेसिक अक्साइड हो। मेटलको अक्साइड एम्फोटेरिक अक्साइड नै हुन्छ उनलाई, तर यहाँ दिएको हेर्नु है त मेटलको अक्साइड भनेको के भयो त, बेसिक अक्साइड। यदि एसिडिक अक्साइड भएको भए के हुन्थ्यो त, यहाँ एसिडिक अक्साइडको कुनै कुरा गरेको भए एसिडिक अक्साइड भनेको oxides of non metal है त। यदि नन मेटलको अक्साइड आएको छ भने चाहिँ त्यो एसिडिक अक्साइड हो। र एउटै क्वेसनमा दुईवटा नन मेटल आयो भने चाहिँ अक्सिजन जुनमा धेरै छ त्यसमा चाहिँ टिक लगाउनुपर्छ एसिडिक अक्साइडको केसमा। र बेसिक अक्साइडको केसमा चाहिँ मेटलको अक्साइड नै बेसिक अक्साइड हो, यो टिक लगाउनु होला। 85 को एन्सर भनेको के भयो त, यो सी भयो है त। अब नेक्स्ट जाउँ 86। 86 मा के भनिरहेको छ भन्दा which of the following element has highest electronegativity. मैले बिएससी सिएसआइटीको ओल्ड क्वेसनहरूको योसँग तिनवटा भिडियो हुन्छ र तिनटै भिडियोमा यो क्वेसन चाहिँ सबै भिडियोमा आएको छ है त, सबै भिडियोमा आएको छ। अनि मैले अघिल्लो भिडियोमा पनि भनेको छु, मलाई सबैभन्दा इम्पोर्टेन्ट लागेको क्वेसनहरूमध्ये दुई तिनवटा क्वेसनहरू चुज गरेको छु, एउटा यो पनि गरेको थिएँ। सो अब यो यता हेरौँ, 86 मा के भनेको छ, हाइएस्ट इलेक्ट्रोन एफिनिटी भनेको जहिले पनि क्लोरिनको हुन्छ अनि हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी भनेको फ्लोरिनको हुन्छ है त। अब यहाँ के भनिरहेको छ त भन्दाखेरि which of the following element has highest electronegativity भनिरहेको छ। इलेक्ट्रोनेगेटिभिटी भनिसकेपछि हामीले यहाँ हेरिसक्यौँ फ्लोरिन हो, एन्सर is D. अब नेक्स्टमा जाउँ, मैले यो 87 को क्वेसन पनि भनेको थिएँ, तिनटै भिडियोमा आइसक्यो है त। Zinc sulphate ZnSO4.7H2O is also called भनिरहेछ। भनेको हामीले भिट्रोलको बारेमा जान्नु पर्यो। भिट्रोलको जान्नु पर्दाखेरि अब ZnSO4.7H2O भनेको white vitriol, FeSO4.7H2O भनेको ग्रिन भिट्रोल।
त्यसै गरी CuSO4.5H2 भनेको ब्लू भिट्रियोल। यो चाहिँ कन्फ्युजन हुनसक्छ एकचोटि जाने पनि। सम्झिने तरिका चाहिँ म के भन्छु भन्दा यहाँ ब्लू भिट्रियोलको ठाउँमा यु आइरहेछ र CuSO4 को ठाउँमा नि यु आइरहेछ, सो यसलाई चाहिँ ब्लू भिट्रियोल मान्ने। अनि ग्रिन भिट्रियोलको कुरामा चाहिँ ग्रिनमा ईहरू आइरहेको छ अनि यहाँ एफईमा पनि ई आएको छ, सो यसलाई चाहिँ ग्रिन भिट्रियोल मान्ने। अनि अब ZnSO4मा WHIT white हुँदाखेरि यहाँ कुनै पनि चिज आएको छैन, सो यो भनेको व्हाइट भिट्रियोल भयो। यदि ई आएको छ भने FeSO4 देह अनि ई छ, FeSO4 दिएपछि ग्रिन भयो डाइरेक्ट, CU छ भनेपछि ब्लू भयो, ZnSO4 भनेपछि यहाँ केही छैन भनेपछि व्हाइट भयो। हस् त 87को एन्सर चाहिँ के भयो त ZnSO4 भनिसकेपछि व्हाइट भिट्रियोल एन्सर ए भयो है त, अप्सन ए भयो। अब जाउँ हामी नेक्स्टमा। नेक्स्टमा भनेको brass is an alloy of भनिरहेको छ। यो क्वेसन नम्बर 88 हो। एलोय अफ भनिरहेको छ। अब एलोयको बारेमा चाहिँ क्वेसनहरू आइराख्ने गर्छ, इम्पोर्टेन्ट छ है त। त्यसको लागि चाहिँ मैले यता बनाइरहेको छु। 88मा हेर्नु चाहिँ सम इम्पोर्टेन्ट एलोइज मैले हाइलाइट गरिरहेको छु। सम इम्पोर्टेन्ट एलोइजमा चाहिँ मैले ब्रासको लेखिरहेको छु, ब्रोन्जको लेखिरहेको छु, अनि बेल मेटलको लेखिरहेको छु, अनि गन मेटल अनि कपर कोइन्स लेखिरहेको छु है त। यो यति भनेको चाहिँ एउटा दुईवटा तिन चार पाँचवटा भनेको चाहिँ अलि इम्पोर्टेन्टहरू है त। अब ब्रास भनेको कपर प्लस जिङ्कको मिक्सचर, अनि त्यसपछि ब्रोन्ज भनेको कपर प्लस एसएन भयो है त। बेल मेटल भनेको नि त्यही नै भयो। अनि गन मेटलकोमा चाहिँ Cu plus Sn plus zinc भनेको ZN है त। कपर कोइन्सको पनि यति नै भयो। भनेपछि brass is an alloy of copper and zinc, answer भनेको ए हुने भयो है त। अब जाउँ 89मा। 89मा के भनिरहेको छ, the formula of dolomite भनिरहेछ। फर्मुला अफ डोलोमाइट भनेपछि अब यता हेर्नुहोस् है त, 89मा के भनिरहेछ भन्दाखेरि मैले के लेखिरहेको छु भन्दा CaCO3.MgCO3 भनेको डोलोमाइट हो, अनि CaSO4.H2O भनेको जिप्सम हो। जिप्सम भनेको त हाम्रो घरको पेन्टिङहरूमा पनि काम आउने गर्छ होइन, डेकोरेसनको टाइममा पनि। सो यो याद राख्न सजिलो नै छ। अनि यो CaCO3 र MgCO3लाई चाहिँ कहिले MgCO3.CaCO3 पनि लेख्न सक्छ है त, नझिकिनु होला। यहाँ लेखिरहेको छ CaCO3 MgCO3 भनिसकेपछि 89को एन्सर फर्मुला अफ डोलोमाइट भनेको CaCO3 and MgCO3 भयो है त। अनि एउटा कुरा भन्न चाहन्छु, मैले केही समयपछि एउटा इनअर्ग्यानिक केमिस्ट्रीको एउटा भिडियो बनाउने छु, अनि त्यो भिडियोकोमा चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीबाट आउने क्वेसनहरू चाहिँ सबै त्यो भिडियोभित्र हुनेछन् है त। त्योभन्दा बाहिर चाहिँ लगभग 90% क्वेसनहरू चाहिँ त्यो भिडियोभित्र नै हुनेछन्। 15 मिनट जतिको भिडियो हुन्छ है त, त्यो पनि हेर्न नछुटाउनु होला। अब नेक्स्ट भनेको हामी कतिमा आयौँ, 90मा आयौँ है त। The general electronic configuration of zinc भनिरहेछ। अब त्योभन्दा पहिला त इलेक्ट्रोनिक कन्फिगरेसन जान्नुभन्दा पहिला त्यसको पेरियोडिक टेबलमा नम्बर कति हो त्यो जान्नु पऱ्यो। जिङ्क भनेको 30 हो है त। अनि एन्सरमा सबैमा आर्गन आर्गन दिएको छ, आर्गन भनेको 18 हो भनिसकेपछि आर्गन 18मा प्लस अब 18लाई 13 पुऱ्याउन कति चाहियो त, 12 चाहियो। भनिसकेपछि 4s2 भनेपछि 18 प्लस 2 भनेको 20 भयो, अनि 3d10 भनेपछि 30 भयो होइन त। एन्सर भनेको ए भयो, 90को एन्सर ए भयो। अब नेक्स्टमा जाउँ, the equivalent weight of KMnO4 in neutral medium हो। यो भिडियो पनि मलाई एकदम इम्पोर्टेन्ट लाग्ने क्वेसनहरू मध्ये, सरी यो क्वेसन पनि है त, इम्पोर्टेन्ट लाग्ने क्वेसनहरूमध्ये चाहिँ मैले इन्क्लुड गरेको छु। मैले अघिल्लो भिडियोहरूमा पनि भनिरहेको थिएँ। र यता हेर्नुहोस् है त, equivalent weight of KMnO4 in neutral medium. Neutral मिडियममा यसको KMnO4को पोटासियम परम्याङ्गनेट हो है त। यो पोटासियम परम्याङ्गनेटको न्युट्रल मिडियममा इक्विभ्यालेन्ट वेट भनेको चाहिँ मोलिकुलर वेट अपन 3 हुन्छ है त। अनि फेरि मोलिकुलर वेट अपन 3 त यो फर्मुला भयो, अनि मोलिकुलर वेट कति हो त यसको 158 हो। सो एन्सर is 52.6 है त। ए भनेको एन्सर भयो तपाईँहरूको। अब जाउँ 92मा, Bohr's model was modified by भनिरहेछ। हामीले यो बोर्स मोडलहरूको कुरा भनेको एटोमिक स्ट्रक्चरमा कुरा गरिरहेको हुन्छौँ है त। अनि एटोमिक स्ट्रक्चरमा एउटा यो मोडलहरूको बारेमा होइन, कसले डिस्कभर गरेको, कसले मोडिफाई गरेको योहरू, अनि त्यसपछि चाहिँ क्वान्टम नम्बरको बारेमा चाहिँ धेरै सोध्ने गर्छ एटोमिक स्ट्रक्चरदेखि। क्वेसन नम्बर 92 हेर्नु होला। र Bohr's model was modified by भनिरहेछ। अब यहाँ चाहिँ हामीले सबै सुनेको नामहरू छ नि त होइन, त्यही भएर कन्फ्युज हुनसक्छ। सो यता हेर्नुहोस्, समरफिल्ड भनेको चाहिँ मोडिफाइड, समरफिल्डले के गर्यो त बोर्स थ्योरीलाई मोडिफाई गर्यो by introducing elliptical orbital for electron path है त। इलेक्ट्रोन पाथको लागि इलिप्टिकल अर्बाइटललाई इन्ट्रोड्युस गरेर चाहिँ यसले चाहिँ बोर्स थ्योरीलाई मोडिफाई गर्यो है त। सो 92को एन्सर भनेको बी समरफिल्ड भयो। अब जाउँ 93मा जाउँ। 93 क्वेसन तल छ। 93मा के भनिरहेको छ भन्दा how many oxygen atoms are there in 8 gram of oxygen atom है त। यो भनेको धेरै झुक्किने क्वेसन है त। यो भोल्युमेट्रिक एनालाइसिसको क्वेसन हो र केही फर्मुलाहरू जानेको भए या फर्मुला पनि जान्नु पर्दैन है यसको लागि चाहिँ। ल अब यहाँ यता हेर्नुहोस् है त, मेरो ल्यापटपको साइनलाई हेर्नु होला। 93मा के भनिरहेको छ भन्दाखेरि how many oxygen atom are there in 8 gram of oxygen atom भनिरहेछ। अब हामीलाई थाहा छ 1 अक्सिजन मोलिकुल O2 भनेको चाहिँ के त, एनए भनेको एभोगाड्रोस नम्बर है त। यहाँ एभोगाड्रोस नम्बर भन्ने सम्झिनु होला। 1 अक्सिजन मोलिकुल भनेको एभोगाड्रोस नम्बर हुन्छ, इक्वल टु 1 अक्सिजन मोलिकुलमा कति हुन्छ, दुईवटा अक्सिजन एटम हुन्छ कि नै, दुईवटा अक्सिजन एटम हुन्छ नि त होइन। अब दुईवटा अक्सिजन एटम भइसकेपछि त्यसको वेट भनेको कति भयो त, 16 भयो। एउटा अक्सिजन एटमको 8 हुन्छ भनेपछि दुईवटा अक्सिजन एटमको 16 ग्राम हुन्छ भनेपछि दुईवटा अक्सिजन एटम बराबर एभोगाड्रोस नम्बर पनि भयो है त। So 16 gram oxygen atom contains Avogadro's number, यो मैले भनिसकेँ। अब similarly 8 gram oxygen atom contains Avogadro's number by 2, किन भन्दा माथि डबल छ तल हाफको निकाल्न भनिरहेछ भनिसकेपछि अपन 2 गर्नु पऱ्यो। यति गर्दा एन्सर। अब एभोगाड्रोस नम्बर भनेको के हो त, 6.023 इन्टु 10को पावर 23 हो। अब त्यसलाई चाहिँ 2ले डिभाइड गर्दा के आउँछ त, 3.001 इन्टु 10को पावर 23 हो। यो चाहिँ एन्सर आउँछ। 93को एन्सर भनेको ए भयो है त। अब जाउँ 94मा। 94मा के भनिरहेको छ भन्दा what is the pH of 0.001 mole HCl भनिरहेछ। यो भनेको हामीले केमा पढ्थ्यौँ त, आयोनिक इक्विलिब्रियममा 12मा पढेको 1 मार्क्सको क्वेसनमा केमिस्ट्रीमा चाहिँ यो आइरहेको थियो है त, इम्पोर्टेन्ट नै थियो। अब तपाईँहरूले कतिको याद छ त्यो त मलाई थाहा भएन, याद नभए पनि ल हेरिहालौँ है त। 94 we know that pH निकाल्ने फर्मुला भनेको हामीलाई थाहा छ माइनस लग एच प्लस, यहाँ एच प्लस है त, भनेको कन्सन्ट्रेसन आयोन है त, हाइड्रोजन आयन के। अनि पिएच भनेको माइनस लग एच प्लस। अब यहाँ कति दिइरहेछ त, यो 0.001 मोल दिइरहेछ एच प्लस भनेको। यो HCl कसरी डिभाइड हुन्छ भन्दाखेरि H plus plus Cl minus हुन्छ नि त होइन। सो 0.001 मोल HCl भनेको 0.001 मोल हाइड्रोजन पनि भयो। सो यसको ठाउँमा 0.001 राख्न सक्नुहुन्छ, माइनस लग 0.001 गर्दा 3 हुन्छ एन्सर। 94को एन्सर भनेको चाहिँ बी भयो है त। अब नेक्स्टमा जाउँ 95, the rate of reaction is independent of भनिरहेछ। यो त अब एकदमै सजिलो भयो। रेट अफ रियाक्सन भनिसकेपछि टेम्परेचरमा अभियसली डिपेन्ड भइहाल्छ, कन्सन्ट्रेसनमा पनि डिपेन्ड भइहाल्छ र साइज अनुसार पनि त डिपेन्ड भइहाल्छ है त। साइज अनुसार कम धेरै हुने गर्छ। सो यहाँ मलिकुलारिटी भन्ने चिजको चाहिँ केही काम आएन नि त होइन। रियाक्सनको कुरा छ अनि मलिकुलारिटीको कुरा त इन्डिपेन्डेन्ट भयो टोटल्ली। सो 95को एन्सर भनेको चाहिँ मलिकुलारिटी भयो है त, मलिकुलारिटी भयो। अब क्वेसन नम्बर 96मा हेर्नुहोस्, यो पनि इलेक्ट्रोकेमिस्ट्रीबाट क्वेसन सोध्यो भने अब 95% क्वेसन सोध्ने चान्स भनेको यही क्वेसनहरू हुन्छ है त। 96को लागि चाहिँ मैले यता नोट बनाएको छु, यो हेर्नु होला। Specific conductance, sorry unit of specific conductance भनेको पर ओहम पर सिएम है त, पर ओहम पर सिएम। यो भनेको के हो त, एसआई युनिट हो। यदि यसैलाई सिजिएस युनिट बनाउनु पर्यो भने चाहिँ के हुन्छ त, साइमेन पर सिएम हुन्छ है त। पर ओहम भनेको साइमेन हो, पर सिएमको पर सिएम नै हुने भयो। एसआई युनिट नै भन्न मिलेन होइन, यसलाई यो एउटा युनिट भयो, यहाँ चाहिँ मिटर हुनुपर्ने त्यसको लागि चाहिँ। अब इक्विभ्यालेन्ट कन्डक्टेन्स यो दुइटै एसआई सरी सिजिएस युनिट नै हो, किन भन्दा ओहमलाई साइमेन पनि भन्ने गरिन्छ, त्यही भएर चाहिँ यहाँ लेखिएको। अब इक्विभ्यालेन्ट कन्डक्टेन्स भनिरहेको छ, इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको पर ओहम अनि सिएम स्क्वायर है त। अनि यो भनेको पर ओहम भनेको साइमेन भयो, सिएम स्क्वायरको त सिएम स्क्वायर नै हुने भयो सिजिएस भनेपछि। अनि सिमिलरली मोलार कन्डक्टिभिटी भनेको पर ओहम हुने भयो, अनि पर ओहम सिएम स्क्वायर अनि पर मोल है त। हो यो जुन छ नि इक्विभ्यालेन्ट कन्डक्टेन्समा पर मोल थप्यो भने मोलार कन्डक्टिभिटी आउँछ। अनि यो भनेको पर ओहम भनेको साइमेन भयो, अनि सिएम स्क्वायरको सिएम स्क्वायर नै भयो, पर मोलको चाहिँ पर मोल नै भयो। सो 96को एन्सर जान्नुभन्दा अगाडि चाहिँ यो तिनवटाको एन्सर जान्नुपर्छ है त। अब यहाँदेखि एन्सर भनेको के भयो त, स्पेसिफिक कन्डक्टेन्स भनिरहेछ, भनिसकेपछि स्पेसिफिक कन्डक्टेन्स यहाँ चाहिँ एन्सर के छ, साइमेन पर सिएम छ। सो साइमेन पर सिएम चाहिँ तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। अब हामी जाउँ नेक्स्टमा। नेक्स्टमा के भनिरहेछ, 97 है त क्वेसन नम्बर। क्वेसन नम्बर 97मा हेस ल डिल्स विथ भनिरहेछ। अब यो पनि हामीले केमिकल काइनेटिक्सतिर या इन्थेल्पीवाला च्याप्टरतिर, सरी थर्मोडाइनामिक्सतिर पढेको हो 12मा। अनि 97 हेस लले के भन्छ त भन्दाखेरि the total amount of heat evolve or absorbed in a electron is always same.
यदि यो यहाँ चाहिँ कम्प्लिट छैन होइन, सिम्पल भाषामा चाहिँ यही नै हो। यदि रियाक्सन जति एउटा स्टेपमा कम्प्लिट भए पनि होइन, त्यसको amount of heat evolve or absorb चाहिँ जहिले पनि सेम हुन्छ भन्न खोजेको। भनिसकेपछि हिट इभल्भ अर एब्जर्बमा चाहिँ यो डिपेन्ड हुने भयो त है, सरी डिल्स गर्ने भयो त है। Total change in heat of reaction, यसको एन्सर चाहिँ ए नै भयो। अब जाउँ, ए भयो है त 97को एन्सर हिट अफ रियाक्सन है, total change of heat of reaction, total amount of heat evolve or absorb भनिसकेपछि यही नै हुने भयो। अब जाउँ 98मा, the degree of dissociation of an electrolyte भनिरहेको छ। यो भनेको चाहिँ आयोनिक इक्विलिब्रियममा पढेको हो सायद है, आयोनिक इक्विलिब्रियम नै केमिकल काइनेटिक्स है त। अब 98मा के भनिरहेको छ, the degree of dissociation of an electrolyte भनिरहेछ। डिग्री अफ डिसोसिएसन, अब यता हेर्नुहोस्, नोटमा हेर्नुहोस्, degree of dissociation is directly proportional to the square root of dilution. Degree of dissociation भनेको डाइल्युटेसनको स्क्वायर रुटसँग डाइरेक्टली प्रोपोर्सनल छ भनिसकेपछि त इन्क्रिज विथ डाइल्युटेसन हुने भयो नि त। 98को एन्सर चाहिँ के भयो त, बी भयो है त। त्यसै गरी 99मा हेर्नुहोस्, the weight of 100 ml of NH3 gas at NTP भनिरहेछ। अप्सनहरू पनि चारवटा छ। अब यता हेर्नुहोस् है नोटमा, एनटिपीमा है त, एट एनटिपी, एनटिपीमा भनेको चाहे NH3 होस् चाहे H2SO4 या जे होस्, त्यसको भोल्युम भनेको 22.4 लिटर नै हुन्छ है त। अब 22.4 लिटर भनेको 22,400 ml है त। यहाँ चाहिँ एमएलको 100 ml को सोधिरहेको छ, सो यसलाई चाहिँ हामीले एमएलमा कन्भर्ट गरेको। अनि यो 22400 ml contains 17 gram of NH3 है त। अब नाइट्रोजनको 14 भयो, हाइड्रोजन तिनवटा छ भनेपछि 3 भयो है त। यति भइसकेपछि 17 ग्राम भयो टोटल। अब हामीलाई चाहिएको छ 100 ग्राममा कति वेट हुन्छ भनेर। अब 100 ग्राममा कति वेट हुन्छ त, 17 upon 22400 into 100 गर्दाखेरि चाहिँ 0.0758 ग्राम अफ NH3 आउँछ। यो चाहिँ तपाईँले क्यालकुलेट गरेर लेख्नु होला। 99को एन्सर भनेको ए भयो है त। अब जाउँ 100मा, यो क्वेसन लास्ट हो आजको लागि। The law of multiple proportion was given by भनिरहेछ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन नै हो। यो भनेको स्टोइचियोमेट्री भन्ने च्याप्टरदेखि सोध्ने गर्छ। यो ल अफ मल्टिपल प्रोपोर्सन भनेर सोध्यो यो इक्जाममा चाहिँ होइन, तर अरू अरूमा चाहिँ ल अफ मल्टिपल प्रोपोर्सनको ठाउँमा ल अफ कन्जर्भेसन सोध्न सक्छ, डिफाइनाइट प्रोपोर्सन सोध्न सक्छ, रेसिप्रोकल प्रोपोर्सन सोध्न सक्छ। सो यसको लागि चाहिँ मैले तल नोट बनाएको हो, त्यो चाहिँ हेर्नु है त। Law of multiple proportion was given by Dalton, given by Dalton. अनि law of conservation of mass was given by Lavoisier. Law of definite proportion was given by Proust. Law of reciprocal proportion was given by Richter. Law of है त, यहाँ अगाडि लेखिरहेको छु, law of gases volume was given by Gay-Lussac भनिरहेछ, आइज्याक। हस् त, the law of multiple proportion भनिसकेपछि यसको एन्सर के भयो त, मल्टिपल प्रोपोर्सन भनेको डाल्टन भयो। हस् त साथीहरू, आजको भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई यस्तै खालको कुनै पनि टपिकको भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु होला है त तल। हस् त, thank you, by.